नेपालको पुँजी बजारमा करिब 62 लाख लगानीकर्ताहरूले प्रत्यक्ष लगानी गर्छन्। यसको नियमन गर्न बनेको धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्। माघको 3 गते बसेको मन्त्री परिषदको बैठकले अध्यक्ष सिफारिस समिति बनाउँछ। 80 फागुन 16 गते अध्यक्षका लागि आवेदन माग हुन्छ, 19 जनाको आवेदन पर्छ। 80 चैत 25 गते 5 जनाको नाम सिफारिस हुन्छ। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेको खिचडी भाग लगाउन? लगाइदिए हुन्थ्यो, धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ।